र यो एकदम पारदर्शी हिसाबले मैले यहाँनिर यो बोकिराखेको छु, यसलाई टाइपिङ गरिरहेको छु मैले कम्प्युटरमा, मेरो कामहरू जारी छ। यसलाई मैले हजुरहरूलाई जो जसले डोनेट गर्नुभएको छ, म हजुरलाई कागजी रूपमा त दिन सक्दिनँ होला, तर म यो टाइपिङ गरेर जो जसले हामीलाई यो सपोर्टहरू गर्नुभएको छ, त्यो सपोर्ट चाहिँ शिविर व्यवस्थापन समितिले को उपस्थितिमा स्वयं पीडित परिवारले चाहिँ पाएका छन् र जो जो डोनरहरूले दिनुभएको छ उहाँहरूको उपस्थिति पनि यो बाँडिएको छ है। एकदम पारदर्शी ट्रान्सपरेन्सी हिसाबले बाँडिएको छ भन्ने हिसाबमा म यसको एउटा भनौँ न के भन्छ, एउटा हजुरहरूलाई दिने चाहिँ एउटा कागजहरू म उपलब्ध के अरे एउटा के के माध्यम, मेसेन्जरको माध्यमद्वारा हुन्छ, के के को माध्यमद्वारा म हजुरहरूलाई भरपाईहरू पनि दिने कोसिस गर्छु होइन। किनभने को कोले यो फल्ना फल्ना सङ्घ संस्थाले फल्ना फल्ना व्यक्तिहरूले चाहिँ यो यो कुराहरू आएको चाहिँ हामी भुटानी शरणार्थीको पीडित परिवारले पायो है भन्ने खालको एउटा सूचनाहरू पनि दिने र जुन हाम्रो यो निर्माण कार्य सम्पन्न भइसकेपछि यसलाई क्लोजिङ पनि हुन्छ हाम्रो होइन। क्लोजिङ गर्ने क्रममा पनि म यहाँहरूलाई केही मिडियाहरूको तर्फबाट म हजुरहरूलाई यो सम्पूर्ण सूचना र विवरणहरू यो के के हामीले कतिसम्म कलेक्सन गऱ्यौँ र कतिसम्म चाहिँ यहाँनिर पायौँ त तपाईँहरूको कुराहरू भन्ने कुराहरू हामी सम्पूर्ण कुराहरू पनि गराउने हामीले कोसिसहरू गरिरहेको कुराहरू म यहाँहरूलाई जानकारी गराउँदै हजुरहरूलाई यो हजुरहरूले दिनुभएको कुराहरू हामीले कतै पनि दुरुपयोग नगर्ने सदुपयोग भएको छ भन्ने कुरा विश्वास पनि दिलाउन चाहन्छु र जो यहाँ उपस्थित भइदिनु भएको छ, भ्याइ नभ्याइकन व्यस्तताको बावजुद पनि यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै जसले सपोर्ट गर्नुभएको छ विभिन्न ठाउँबाट विभिन्न दुःख कष्ट गरेर एउटा देउसीमा खेलेको एउटा दानहरू यहाँनिर पुण्यको लागि एउटा सहयोग गरिदिनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यहाँहरूको हाँफेको ताएको चिताएको कुराहरू सबै कुराहरू पुरा होस्, यहाँहरूको सफलताले शिखर चुमोस्। आउँदो दिनहरूमा पनि यस्तै शुभ अशुभ कार्य जे भए पनि एउटा सहयोग समर्थन गर्ने कार्यहरूमा तपाईँ हाम्रो भेटघाटहरू हुने नै छ भन्ने आशा र अपेक्षा राख्दै मैले बोल्ने क्रममा केही कमी कमजोरीहरू भएमा यहाँहरूले पक्कै पनि क्षमा याचना दिनुहुनेछ भन्ने आशा राख्दै यो राहतहरू वितरण गर्ने कार्यहरूमा हामी अगाडि बढ्नेछौँ। र मैले यसमा जानकारी पनि गराएको छु, 9वटा घरमा एक घर चाहिँ पुनर्वास भएर के अरे आगो लागिसके पछाडि पनि केही दिन पछाडि चाहिँ उहाँहरू चाहिँ अग्नि पीडित भए पछाडि पनि उहाँहरू चाहिँ अस्ट्रेलिया पुनर्वास भइसक्नु भएको छ भने अहिले 8वटा घर परिवारलाई यो राहतहरू वितरण गरिरहने। र अब यो मैले अलिकति सरसर्ती रूपमा भने यहाँहरूले हिमालय म्युजिक एकाडेमीले ल्याउनु भएको कुराहरू हामीले जे पाएका छौँ त्यही कुराहरू मैले यहाँ हजुरहरूलाई पनि यो सञ्चार माध्यमको तर्फबाट पनि भन्न चाहन्छु। सिरक मैले यो पर फ्यामिली भनेको छु है, एक घरलाई कति पर्यो र त्यसलाई 8 घरलाई गुणा गर्दाखेरि त्यति छन् भन्ने कुरा बुझिन्छ। मैले एक घरमा यति पाइयो भन्ने कुराहरू भन्न चाहन्छु। सिरक 1 पिस, ढस्ना 1 पिस, सिरानी 2 पिस, बेड कभर 1 पिस, भाँडा 1 पिस, कराई 1 पिस, थाल 2 पिस, डाडु 1 पिस, पन्यु 1 पिस, गिलास 2 पिस, बटुका 2 पिस, कुकर 1 पिस, कति लिटर छ हाम्रो?
3 लिटर।
3 लिटरे कुकर 1 पिस, चामल 25 केजी, दाल 5 केजी, तेल 5 लिटर, नुन 5 केजी, चाउचाउ 1 कार्टन, ज्याकेट 1 पिस गरेर चाहिँ हामीले यो
कराई पनि छ, कराई छुटेछ।
कराई पनि 1 पिस गरेर चाहिँ यो चाहिँ हामीले 8वटा परिवारलाई चाहिँ यो यति यतिकै यसमा चाहिँ वितरण गरेको कुराहरू म यहाँहरूलाई जानकारी गराउँदै म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। नाम कसले बोलाउनु छ?
तारा सर।
बोलाउन
आँखा देख्नुहुन्छ होला। सरस्वती अग्नि पीडितहरू पनि भनौँ है, अलिकति उयो गरिदिनुहोस् ल। मैले हजुरहरूलाई फेरि पनि अग्नि पीडित घर परिवारको नामावलीहरू हजुरहरूलाई भन्न चाहन्छु। गणेश कार्की 5जनाको परिवार चाहिँ उहाँहरू पुनर्वास भइसक्नु भएको छ। D1 C3 113मा हुनुहुन्थ्यो, उहाँ चाहिँ RST भइसक्नु भएको छ अस्ट्रेलिया। अब बाँकी रहेको 8 परिवारको म नामहरू हजुरहरूलाई सुनाउन चाहन्छु। अम्बिका कार्की 4जनाको परिवार D1 C3 109मा हुनुहुन्छ र फेरि नरमाया तामाङ हुनुहुन्छ 3जनाको परिवार D1 C3 107। दिल महत हुनुहुन्छ 1जनाको परिवार D1 C3 106। Chhabilal Gurung हुनुहुन्छ 6जनाको परिवार D1 C3 hut number 2। Bhimbahadur Rai हुनुहुन्छ 3जनाको परिवार D1 C3 82।
र सरिता तामाङ हुनुहुन्छ हट नम्बर 2 D1 C3 90 र मधु दुलाल दाहाल हुनुहुन्छ दुईजनाको परिवार D1 C3 95 हुनुहुन्छ भने नरवीर राई हुनुहुन्छ दुईजनाको परिवार हुनुहुन्छ D1 C3 21 hut नम्बरमा उहाँहरूको चाहिँ बसोबास छ भने यो 8 घर परिवारको नाम हो भनेर मैले हजुरहरूलाई सुनाउन यति नै मैले सुनाउन चाहेँ। र अब चाहिँ हाम्रो राहत वितरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र म नाम बोलाउँदै जान्छु, यहाँहरूले चाहिँ आफ्नो राहतहरू चाहिँ पालै पालो गरेर हजुरहरूले दिनुहुनेछ। र यहाँ चाहिँ मैले हजुरहरू जो जो आउनु भएको छ उताबाट यहाँहरूलाई चाहिँ हाम्रो हिमालय म्युजिक एकाडेमीको तर्फबाट यहाँहरूलाई नेतृत्व गराउँदै हजुरहरूले चाहिँ पालै पालोले एकजनाले केही घरलाई एकजनाले केही घरलाई गरेर लगभग 3 लटमा चाहिँ ती 3 घर गर्दा हुन्छ होला होइन?
हजुरहरू अगाडि ठिकै छ, सेटमा ठ्याक्कै राखिदिनु। यसले
ए होइन, दुई दुई घर, दुई दुई घरलाई चाहिँ यसो वितरण गरिदिनु हुन पनि हुन्छ।
बन्द गरिदिनु, यसलाई बन्द गरिदिनु।
कसैले केही वितरण गरिदिनुहोस्, कसैले केही वितरण गर्दा पनि हुन्छ। र यहाँहरूलाई चाहिँ म पालै पालोले आएर यसो ग्रहण गरिदिनु हुन र हजुरहरूले सुरक्षित तरिकाले राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अम्बिका कार्की हुनुहुन्छ, 4जनाको परिवार, म्याडमलाई म उपस्थित गराउन चाहेँ।
त्यही होस्, त्यही हजुरहरू यता आइदिनुहोस्, त्यो बाँडिदिनु यो छेउमा तपाईँको हातमा, तपाईँको हातमा दिनु। त्यसो के भने अरू के छ? अरू सेटमै दिने होइन सबै?
त्यहाँ यता बस्नु न।
त्यहीँ राख्नु, तपाईँ त्यहीँ राख्नु, अलि हो त्यहीँ राख्नु,
महिला हुन्छ,
त्यहीँ राख्नु, त्यहीँ राख्नु, त्यहीँ राख्नु, त्यहीँ राख्नु, त्यहीँ राख्नु।
यहाँ राख्नु
अनि त्यसको सेट हेरेर चाहिँ यसो त्यति बेला चाहिँ अलिक क्लिक हुन्छ नि त क्यामेराले, होइन?
हुँदैन मैला।
सेटलाई क्लिक गर्नु सबै धुलो लाग्छ भनेर धुलो चाहिँ धुलो त लाग्नै पर्छ।
होइन, यहाँ देख्नु त पऱ्यो नि म्याडम,
माया लाग्छ नि यस्तो बेलामा पाएको चाहिँ।
यहाँ देख्नु त पऱ्यो नि मिडियामा।
हो, त्यहाँ तपाईँलाई देखाउने त्यही हो, यो पनि राख्नु। अरू के छ? अब यताबाट यो
तेल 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 दिनुहोस्, नुन दिनुहोस्,
त्यो पनि हो, त्यहाँ पनि त्यो पनि राख्नु अगाडि सर्नु।
सर तेल
नुन आइसक्यो हजुर, त्यसो गर्ने यो कार्टन पनि दिनु एउटा गयो, त्यसो भने चामल गयो, पुग्यो सबै हेर्नुहोस् है त्यहाँनिर।
दाल
ल
सबै आयो।
सबै कुरो आइटम कतिवटा छ?
अम्बिका दिदी अलिक छेउमा बस्नु।
सबै आइटम पुग्यो।
अम्बिका दिदी यता। अम्बिका दिदी अलिक छेउमा बस्नु।
तपाईँ उता।